One more time है अब ल। बोल्न दे सरकार, बोल्न दे सरकार, बोल्न दे सरकार। Thank you very much, तपाईँहरूलाई धन्यवाद। लागिरहेको छ, त्यसको विरुद्धमा हामी साङ्केतिक रूपमा यो चाहिँ जसरी ब्यालेन्समा छ त्यसरी नै न्याय पनि सम्पूर्ण जनताहरूलाई ब्यालेन्समा हुनुपर्छ भन्ने हाम्रो भनाइ हो।
यो सङ्घीय लोकतान्त्रिक व्यवस्था भएको ठाउँमा चाहिँ यो वाक स्वतन्त्रतालाई चाहिँ कुण्ठित गर्न खोजेको हुनाले यो चाहिँ विरोध स्वरूप तपाईँहरूले निकाल्दै हुनुहुन्छ।
हजुर, स्योर सर, हो। त्यो त सरकारले जसरी एउटा लोकतान्त्रिक मुलुकको एउटा मूल्य मान्यताहरूलाई अवमूल्यन गर्दै हामी युवाहरूलाई एउटा लक्षित गरेर अहिले जुन खालको एउटा विधेयक ल्याएको छ, संचार जगतलाई चाहिँ लक्षित गरेर जुन खालको विधेयक ल्याएको छ, त्यो विधेयकहरू कतिपय कुराहरूमा हामी एकदमै उहाँहरूलाई सपोर्ट गर्छौँ। कतिपय कुराहरू तिन चारवटा बुँदा छन्, त्यो बुँदाहरूलाई चाहिँ तत्कालै सच्याइयोस् र योबाट त्यो नसच्याए हामी अझै सशक्त रूपले अगाडि बढ्नेछौँ, हामी त्यो भन्न चाहन्छौँ।
एउटा भनिदिनुहोस् न, जस्तो सामाजिक सञ्जाल विधेयक आयो होइन, तर सामाजिक सञ्जालमा कतिपय उच्छृङ्खल, अलिकति देशद्रोह हुने खालको होइन, नराम्रो पनि आउँछ नि आउनु त, त्यसलाई चाहिँ सरकारले के गर्नुपर्छ हो त्यस्ता?
अब त्यस्तो खालको गतिविधिहरू चाहिँ पक्कै पनि आउनु राम्रो होइन, तर यसलाई चाहिँ हामीले कसरी लिनुपर्छ भन्दा यसले कतिको क्षेत्र, कुन क्षेत्रलाई चाहिँ तपाईँको हानि पुर्याउँछ भनेर सरकारले एउटा त्यसमा चाहिँ फिल्टर लाउनु जरुरी छ। जस्तै सोसल प्लेटफर्महरूलाई नेपालमा दर्ता गरिसकेपछि नेपाली गभर्मेन्टले पनि एउटा त्यसको सेक्टरलाई छानेर अथवा त्यो सेक्टरलाई बनाएर चाहिँ त्यसमा फिल्टर लगाउनु जरुरी छ। नत्र भनेदेखि यसलाई कडा रूपले लानुपर्छ भनेर पनि हामी त्यति भन्दैनौँ, किनभने यो भनेको पार्ट अफ डेमोक्रेसी होइन, यो भनेको एउटा लोकतन्त्रको एउटा पाटो पनि हो। जति संसदमा सरकारहरूले मुख छाडेर बोल्नुहुन्छ नि त्योभन्दा चाहिँ कमै बोल्छ होला सर जनताहरूले चाहिँ यो सामाजिक सञ्जाल मार्फत चाहिँ जस्तो लाग्छ मलाई। त्यो भएर एकचोटि चाहिँ लिडर बदलिनु पर्यो, त्यस पछाडि जनता बदलिन्छ, हाम्रो भनाइ।
धन्यवाद। यहाँको शुभ नाम?
हस्, thank you. मेरो नाम नवीन राई हो।
नवीन।
हजुर, हस्, thank you.
यता हाम्रो सर यता चाहिँ तपाईँले क्रस गर्नुभएको छ, के गर्नुभएको तपाईँ?
हजुर, यो देशमा चाहिँ युवा बोल्नु नपाइने भनेर हामीले त्यही कुरा को न्याय माग्नु लागि अहिलेको डेटमा चाहिँ अहिलेको सोसियल मिडियाको धेरै पावर छ है। त्यही कुरालाई हामीले ह्यासट्याग गऱ्यो भने त्यो गलत प्रचार छ। तर अब त्यही कुरालाई चाहिँ सरकारले बन्देज गर्नुको लागि उनीहरूको यो के कन्टेन्ट देखियो भने सन् 84 अहिले जति पनि नयाँ उम्मेदवारहरू छन् उहाँहरूलाई सरकारले धेरै नै राम्रो काम गरेर धेरै राम्रो कामहरू देखाइराख्नु छ सोसियल मिडियाको थ्रु। तर अहिले यसलाई नै सरकारले चाहिँ बन्देज गर्नु खोजिरहेको र यो माग्नुको मुख्य कारण चाहिँ अबको युवाहरूको मुख चाहिँ बन्द गरिदिनु खोजिरहेको छ सरकारले भन्नु।
भनेपछि युवाहरू चाहिँ देश बनाउने देशका कर्णधार हुन्, यो यसरी गर्नुपर्छ भनेर युवाहरू जो अग्रसर भइराखेका छन् होइन, युवाहरूले चाहिँ के धेरै बोलेकै हुन् त?
हजुर, यसो युवाहरूले धेरै बोलेको भन्दा पनि युवाहरूले चाहिँ सही बोलेको हो, किनभने हजुर उहाँहरूलाई चाहिँ हजुर त्यो कुराले चाहिँ घोच्यो।
हो, सही बोल्दा उहाँलाई कसै भयो?
युवाहरूले हरेक कुरालाई सहीलाई सही भन्दा गलतलाई गलत भन्दाखेरि सरकार पक्षलाई चाहिँ उहाँहरूलाई चाहिँ त्यो पचाउनु अलिक गाह्रो भएर चाहिँ यो युवाहरूलाई चाहिँ बन्देज गर्नुपर्छ। अब युवाहरूलाई यसरी सोसियल मिडियाको थ्रुबाट धेरै नै बोलेर सही कुरा बोल्नुभयो नि त, त्यसलाई चाहिँ बन्देज गर्न खोजिरहेको छ सरकारले।
हो, त्यो सही कुरा चाहिँ उहाँहरूलाई अपाच्य भयो, त्यसैले यो विधेयक ल्याउन उहाँहरूको बाध्यता परेको हो।
पचेन, अपत्य भयो उहाँहरूलाई बाध्यता। हजुर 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 हो, एकदमै हो।
हो,
त्यो कुरालाई चाहिँ हामीले यसरी यो हाम्रो सिम्बल हो यो, त्यसको लागि चाहिँ प्रोटेस्ट आज गरिरहेको छौँ।
हस् त।
हजुर हुन्छ।
दर्शक .com page र यसै गरी हिमालयन मिडिया युट्युब च्यानलबाट यहाँहरू हेर्दै हुनुहुन्छ, देखिरहनु भएको छ।
यसरी युवाहरू सम्पूर्ण आफ्नो मुखमा कालोपट्टि अनि क्रस गरेर लागिरहनु भएको हामी देख्न सक्छौँ र सम्पूर्णले आफ्नो छातीमा यसरी विरोधको प्लेकार्डहरू बोकिरहनु भएको छ।
यसरी युवाहरू, यो देशका कर्णधार युवाहरू चाहिँ आज मुख थुनेर सडकमा निस्किन बाध्य भएका छन्।
अब आजदेखि सुरुवात भएको यो विरोधको कार्यक्रम पक्कै पनि देशव्यापी रूपमा चल्नेछ र नेताहरूले आफूले गरेको नराम्रो कर्तुतहरू ढाकछोप गर्ने उद्देश्यले चाहिँ यसरी विधेयकहरू ल्याएको हामी बुझ्न सक्छौँ।
पक्कै पनि चुनावको बेला युवाहरू चुनावको बेला भोट माग्नको लागि अगाडि पछाडि लाएर चाहिँ युवाहरूलाई चाहिँ अगाडि पछाडि लाएर उहाँहरू चाहिँ नमस्कार गर्दै हिँड्नुहुन्छ। तर आज युवाहरूलाई चाहिँ
यति बेला हामी धरानको यो माथि छाताचोकमा छौँ। छाताचोकबाट आज युवाहरूले स्वतःस्फूर्त रूपमा यस्ता विरोधका कार्यक्रमहरू ल्याएको छ। आजबाट सुरुवाती भएको छ र मिडियाकर्मी सर्वसाधारणको मुख थुनेर नेपाली काङ्ग्रेस अनि एमालेको संयुक्त सरकार जो केपी ओली नेतृत्वको सरकार छ, जसले चाहिँ फेरि पनि लुट मच्याउनका लागि, लुटिएको कर्तुतहरू ढाकछोप गर्नका लागि नेपाली जनताको मुख थुनेर नेपाली जनताहरूलाई चाहिँ कानुन लगाएर राणा शासनकाल जस्तो अनि पञ्चायती व्यवस्था जस्तोको अवस्थामा पुर्याएर लुट्ने, लुटिएको कुरालाई विरोध गरिएको खण्डमा थुन्ने खालका विधेयकहरूको विरोध भइरहेको छ। हामी मिडियाकर्मीहरूको तर्फबाट नै यसको घोर विरोध गर्न चाहन्छौँ। यो अत्यन्त निन्दनीय अनि संविधान विपरीतको काम।
समान रूपमा चाहिँ न्याय हुनुपर्ने हो, तर जुन चाहिँ भइरहेको छैन। हामीलाई चाहिँ नियम चाहिएको, नियन्त्रण होइन नि त। यो चाहिँ मैले यो देखाउनु खोजेको।
नियन्त्रण गर्ने ठाउँमा नियन्त्रण गर्नु पर्यो होइन, तर सही तरिकाले नियम बनाउनु पर्यो हो।
हजुर, नियन्त्रण गर्नु पर्यो। हजुर हजुर, त्यो चाहिँ भइरहेको छैन। यो चाहिँ नैतिक हकमा पनि अङ्कुश लाइँदैछ, त्यो चाहिँ हुनु भएन।
आज तपाईँहरू कसको आयोजनामा यो गर्दै हुनुहुन्छ? स्वतन्त्र युवाहरू हो कि तपाईँहरू पाल्टै के छ?
यो चाहिँ हाम्रो स्वतन्त्र युवाहरू नै हो, या चाहिँ हामी कोही कुनै पार्टीलाई लिएर उभिएका छैनौँ। यो चाहिँ हामी हाम्रो ठाउँबाट हामीले चाहिँ गर्नैपर्छ भनेर चाहिँ उभिएका हौँ।
हो, स्वतन्त्र रूपमा यो सामाजिक सञ्जाल विधेयक चाहिँ जनताको लागि, युवाहरूको लागि सही छैन भनेर तपाईँहरू यसको खारेजीको माग गर्दै आज निस्किनु भएको छ सडकमा।
हजुर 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 हजुर।
यो आज मात्रै हो कि कहिलेसम्म हुन्छ तपाईँहरू?
यो चाहिँ अब आज मात्रै होइन, यो चाहिँ खारिज भइन्जेलसम्म चाहिँ हामी बस्छौँ।
हस्, हजुरको शुभ नाम?
मेरो नाम चाहिँ सबि राई।
ल हस् त, यहाँलाई धेरै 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 धन्यवाद।
दर्शक मित्र, यसरी सिम्बोलिक रूपमा, साङ्केतिक रूपमा तराजु बोकेर आन्दोलन गर्दै हुनुहुन्छ, विरोध गर्दै हुनुहुन्छ। पक्का पनि तराजु भनेको एउटा न्याय, समानता बराबर हुनुपर्छ, तर कानुन अन्धो बनाउने खालको भइरहेको हामी देख्न सक्छौँ। जनताको वाक स्वतन्त्र खोज्न पाइँदैन, सामाजिक सञ्जाल विधेयक खारेज गर जस्ता नाराहरू, अब बोल्नलाई पनि विदेश जानुपर्ने भयो भन्ने खालका प्ले कार्डहरू छातीमा बोकेर युवाहरू स्वतःस्फूर्त रूपमा लागेछ। आजबाट सुरु भएको छ र फेरि पनि म तपाईँलाई दोहोऱ्याउन चाहन्छु, नेपाल पत्रकार महासङ्घले राज्यलाई चेतावनी दिइसकेको छ कि यो विधेयक फिर्ता नगरेको खण्डमा निरन्तर रूपमा आन्दोलन गर्छौँ भनेर नेपाल पत्रकार महासङ्घले जारी गरिसकेको छ र अनलाइन मिडिया एसोसिएसन नेपालले पनि यसको विरोध गरिसकेको छ। भोलिदेखि चरणबद्ध रूपमा अर्थात् संयुक्त रूपमा यी कार्यक्रमहरू चाहिँ अगाडि बढ्ने भन्ने जानकारी प्राप्त भइसकेको पनि यहाँले जानकारी गराउन चाहन्छु। र सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसक्दाखेरि पनि फेरि पनि राज्यले मुख थुनेर जो कि एउटा प्रविधिमय विश्वव्यापी रूपमा प्रविधिसँग अगाडि बढिरहेको, जुधिरहेको अवस्थामा यसभन्दा अगाडि पनि त्यसै खालका सामाजिक सञ्जाल बन्द गराएका थिए। टिकटकबाट त्यसै खालको नराम्रो कुरोहरू आयो भनेर बन्द गरेका थिए। पछि फेरि पनि केपी शर्मा ओलीको सरकारले खुलाउने काम गरियो। खुलाउने काम गरिए तापनि फेरि पनि त्यसमा मर्यादाको नियमन गर्ने भन्ने कुरा राख्दा राख्दै पनि अधिक रूपमा जो मान्छेको हत्या गरिएको, जनहत्या गरिएको अवस्थाभन्दा पनि कडा खालका कानुन ल्याएको कारणले गर्दाखेरि बोल्न पाउने हक, स्वतन्त्रताको हक, मौलिक हक अनि संविधानमा उल्लेख भएको पुनः प्रेस स्वतन्त्रताको विरुद्धमा ल्याएको कानुनको विरोध धरानबाट सुरु भएको छ र विधेयकको विषयमा यसअघि पनि विरोध गरिसकेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। अब यो विरोधको कार्यक्रम धरानको लोकतान्त्रिक चौतारीसम्म पुग्नेछ। आजबाट सुरु भएको यो साङ्केतिक विरोध अब निरन्तर रूपमा चल्ने पक्कै पनि देख्छौँ हामी। दर्शक मित्र, तपाईँलाई मैले बारम्बार भनिरहेको छु कि यसभन्दा अगाडि जसले नेकपा एमालेकै भातृ सङ्गठन अन्य राष्ट्र व्यूहले प्रहरीमाथि कुटपिट गरे, तर फेरि उनीहरूलाई कारवाही गर्नुको सट्टा उन्मुक्ति दिएको हामीले सार्वजनिक रूपमा, समाचार रूपमा व्यापक रूपमा आयौँ, बुझ्यौँ। तर यस्ता खालको होइन, जसले फटाइ गरेको छ कारबाही गर्नुपर्ने हो नि त, तर किन कारबाही गरिएन त भन्ने कुरो हाम्रो मान्यता हो। त्यस कारणले गर्दाखेरि पनि यस्ता खालका जुन कर्तुतहरू छ जो एमाले काङ्ग्रेस अरूलाई चाहिँ कानुन लगाउने, आफूले चाहिँ जे गर्दा पनि हुने खालको कुरोहरू भइरहेको छ, यसको हामी घोर विरोध गर्न चाहन्छौँ। अनि मिडियाकर्मीहरूलाई समेत यसरी कलम भाँच्ने गरेको, कलमको मसी सुकाउने कामहरू भएको छ, यसको हामी घोर विरोध गर्न चाहन्छौँ। दर्शक मित्र, आजबाट साङ्केतिक रूपमा यसरी यो आन्दोलन जो सामाजिक सञ्जाललाई बन्द गर्ने, मुख थुन्ने कडाभन्दा कडा कारबाहीको विधेयक कानुन ल्याएको छ, त्यसको विरुद्धमा धरानबाट साङ्केतिक रूपमा आन्दोलन सुरु भइसकेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। यो एउटा साङ्केतिक रूपमा भइरहेको आन्दोलन अब निरन्तर रूपमा जानेछ। मैले तपाईँलाई फेरि पनि दोहोऱ्याएर भने यसभन्दा अगाडि नेपाल पत्रकार महासङ्घले यसको घोर विरोध गरिसकेको छ। राज्यलाई यसले फिर्ता लिनुपर्छ भनेर दबाब दिइसकेको अवस्थामा धरानबाट आजबाट फेरि यी कानुनको विरुद्धमा कानुनलाई चाहिँ पछि हट्नुपर्छ भनेर चाहिँ विरोधको कार्यक्रमहरू भइरहेको यहाँलाई जानकारी गराउन चाहन्छु। र यो तराजु बोकेको छ, तराजु न्यायको प्रतीक हो, तर कानुन अन्धो हुन्छ भन्ने अर्को एउटा पनि सङ्केत हो र समान हुनुपर्छ कानुन भनेको कुरो। तर यहाँनिर काङ्ग्रेस एमाले जसले जे जस्तो गल्ती गरिए तापनि, भ्रष्टाचार गरिए तापनि, देश लुटिए तापनि विरोध गर्न नपाउने अनि सामाजिक सञ्जालमा लाइक समेत गर्न नपाउने खालका विधेयक ल्याएको कारणले गर्दाखेरि पनि यसको विरोध भइरहेको छ। यो भनेको काङ्ग्रेस एमाले देश लुटिएको अवस्थामा पनि विरोध गर्न नपाउने खालको कानुन ल्याइसकेको कारणले गर्दाखेरि यसको साङ्केतिक रूपमा विरोध भइरहेको हामी देख्न सक्छौँ दर्शक मित्रहरू। र युवाहरू यति बेला यसरी विरोध गर्दैछ। पक्का पनि हरेक व्यक्तिको हात हातमा यति बेला स्मार्टफोन छ। स्मार्टफोनबाट गरिएको विरोध नेपाली काङ्ग्रेस अनि एमाले जो संयुक्त सरकार छ त्यसले थेक्न नसकेको अवस्था पक्कै पनि हामी निष्कर्षमा पुग्न सक्छौँ। र त्यो विरोधको अवस्था थेक्न नसकेपछि जबरजस्ती कानुन लगाएर मुख थुन्ने काम भएको छ। त्यो सरासर संवैधानिक रूपमा, कानुनी रूपमा गलत छ भन्ने हाम्रो जिकिर हो, गलतै छ। यसरी गरिएको जुन ल्याइएको कानुन छ यसको चौतर्फी रूपमा अब देशभर रूपमा व्यापक रूपमा विरोध हुने पनि हामी यहाँलाई जानकारी गराउन चाहन्छौँ। आजबाट धरानमा यसको विरोध सुरु भइसकेको छ र तपाईँ जहाँ हुन्छ, जहाँबाट हेर्दैछ तपाईँहरूले पनि यी कर्तुतहरूको विरोध गर्नैपर्छ। राज्यलाई हामीले सही बाटोमा लानैपर्छ, भ्रष्टाचारलाई न्यूनीकरण गर्नैपर्छ। केही दिन अगाडि मात्र भ्रष्टाचारको ट्रान्सपरेन्सीले सार्वजनिक गरिएको जुन छ त्यसमा नेपाल 34 नम्बर ल्याएर असफल भएको छ। अर्थात् नेपालमा अझै पनि व्याप्त रूपमा भ्रष्टाचार छ भन्ने कुरा स्पष्ट भइसकेको छ र राज्यले भ्रष्टाचारलाई न्यूनीकरण गर्नका लागि अगाडि बढ्नुको सट्टा भ्रष्टाचार गर्नका लागि भनेर प्रोत्साहित गर्ने खालको कानुन ल्याएको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। केपी ओलीले म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारको मुख हेर्दिनँ भनिरहँदाखेरि उसले आफूले गरेको कर्तुतहरू, आफ्नो सरकारले गरिएको कर्तुतहरूलाई ढाकछोप गर्न र त्यस्ता खालका भ्रष्टाचार गराउनका लागि प्रोत्साहित गर्ने, प्रेरित गर्ने खालको कानुनहरू ल्याइरहँदाखेरि केपी शर्मा ओलीले आफैले बोलिएको कुरो वास्तवमा चाहिँ त्यो ढाँटिएको, छल गरिएको, कपट गरिएको स्पष्ट रूपमा हुन्छ। नेपालमा यस्ता खालका विरोधहरू अब निरन्तर लाग्ने छ भन्ने कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छ। आज युवाहरू स्वतःस्फूर्त रूपमा, स्वतन्त्र रूपमा कुनै पनि राजनीतिक दलको पक्षमा नलागिकन र आम नेपाली जनताहरूले चलाइरहेको जुन सामाजिक सञ्जाल छ, सामाजिक सञ्जालबाट देशमा भइरहेको भ्रष्टाचार, अनियमिततालाई कारवाही गर्न, विरोध गर्न पाउनुपर्छ भन्ने कुरो। तर यसरी कारवाही जनताको कारवाही हो र सामाजिक सञ्जालबाट विरोध गर्न पाउने अधिकार हो, त्यो अधिकारलाई कुण्ठित गर्ने खालको जुन कानुन ल्याएको छ त्यो कानुनको विरोध भइरहेको छ। यसभन्दा अगाडि पनि केपी शर्मा ओली 3 वर्षे कार्यकालमा हुँदाखेरिको अवस्थामा यस्तै खालका विधेयकहरू ल्याइएको थियो, तर त्यो विधेयक विरोधको बावजुद फेरि पनि पछि हट्न बाध्य भएको थियो र अहिले फेरि त्यही विधेयकलाई झल्को दिने खालको सामाजिक सञ्जाललाई नियमन गर्ने खालको विधेयकहरू ल्याइसकेपछि अब धरानबाट यसको विरोधहरू सुरु भइरहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। दर्शक मित्र, ठुलालाई ऐन सानालाई चयन भन्ने कुरोहरू पनि भइरहेको छ। यसभन्दा अगाडि पृथ्वी सुब्बा गुरुङ विवादितमा आएका थिए र पृथ्वी सुब्बा गुरुङले प्रहरीको जिब्रो थुत्नुपर्ने जस्ता शब्दहरू बोलेका थिए। यसरी ठुलाहरूले जे बोल्दा पनि हुने, तर सर्वसाधारणहरूले सामाजिक सञ्जालमा राज्यको विरोध गर्दाखेरि उसलाई जेल पठाउने अनि 5 लाख, 10 लाख, 20 लाख, 25 लाखसम्मको जरिवाना गराउने खालको जुन कानुनहरू ल्याएको छ, यो सरासर न्यायसङ्गत नभएको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। त्यो कानुन पक्कै पनि समानता छैन, उनीहरूले जे गर्दा पनि हुन्छ भन्ने खालको भाष्य सिर्जना भइसकेको छ। र हामी एउटा प्रतिबद्धता पनि जनाउन चाहन्छौँ कि पक्कै पनि सामाजिक सञ्जालमा त्यस्ता खालका नराम्रा कुराहरू लेख्नेहरू पनि छन्, जो अरूको नामबाट फेसबुक आइडी खोल्ने जस्ता कुराहरू छ, त्यसलाई पनि पक्कै पनि नियमन गर्नुपर्ने हुन्छ। तथापि त्यसलाई नियमन गर्ने बहानामा सरकारकै विरोध गर्न नपाउने खालको कानुन चाहिँ यो सरासर गलत हो र सरकारले आफ्नो गरिएको कुरो, नराम्रो कामको, खराब कामको विरोध थेग्न नसक्ने अवस्था आइसकेपछि पक्कै पनि यो कानुन ल्याएको र यसलाई हामीले अनुमान गर्न सक्छौँ। सम्भवतः फेरि पनि 84 कुरो भइरहेछ। 84 भन्दा अगाडि देश यति बेला खोक्रो बनाउने अवस्था आइसकेको छ। 84को बहानामा देशलाई खोक्रो बनाइसकेपछि को यो एउटा करतुत, यो एउटा कानुन ल्याएर मुख थुन्ने खालको कामहरू पनि भइरहेको छ। र 84 भन्दा अगाडि देशलाई सम्पूर्ण भ्रष्टाचार गरिसकेपछि, अनियमितता गरिसकेपछि, लुटिसकेपछिको अवस्था देश अब के हुन्छ भन्ने कुराहरू पक्कै पनि युवा पिँढीहरूलाई चिन्तित भएकै कारणले गर्दाखेरि यी कानुनहरूको विरोध गरिएको छ। युवा मैत्री बन्नुपर्ने कुरोहरूमा युवा मैत्री विरुद्धको कानुनहरू, युवालाई मुख थुन्ने कामहरू भइरहेको छ। युवालाई लेख्नै नहुने, युवाले लाइक गर्नै नहुने खालका कानुनहरू ल्याइसकेपछि यस्ता खालका कानुनहरूको विरुद्धमा आज युवाहरू जागिसकेको छ। जो सामाजिक सञ्जालको शक्ति, सामाजिक सञ्जालको पावर कति छ भन्ने कुरा अहिले ल्याएको विधेयकबाट पनि थाहा हुन्छ कि सामाजिक सञ्जालको शक्ति कति छ, सामाजिक सञ्जालले राज्य सत्तालाई कतिको चाहिँ झकझगाउँछ भन्ने कुरोहरू पनि यो विधेयक ल्याउनुले पनि स्पष्ट पार्छ कि अब सामाजिक सञ्जालको शक्ति कस्तो छ। सामाजिक सञ्जाल एकमात्र बोल्न पाउने अधिकारको रूपमा स्थापित भइसकेको छ र यसभन्दा अगाडिका लुटिएका विरोधका कार्यक्रमहरूको अब विरोध गर्न नपाउने गरी मुख थुनेर, हातखुट्टा बाँधेर जेल पस्नेसम्मको एउटा चेतावनीसम्म त्रास देखाउने खालको कानुनहरू ल्याइसकेपछिको एउटा यो अवस्था सिर्जना भइसकेको छ। अब निरन्तर रूपमा धरानबाट पनि सुरु भइसकेको छ। यसभन्दा अगाडि पनि ती कानुनको विरोधहरू अन्य ठाउँमा पनि भएको छ र एउटा दर्ता गरिसकेको र प्रेस काउन्सिल अनि सूचना विभागमा दर्ता भएको मिडियालाई समेत यसले खुट्टा बान्ने, मुख थुन्ने अनि उसको कलमको निब सुकाउने, कलमको मसी सुकाउने करतुतहरू गरिएको प्रति विरोध हो यो। दर्शक मित्र, तपाईँलाई म प्रत्यक्ष प्रसारण गरिरहेको छु। यो भानुचोकको लोकतान्त्रिक चौतारी परिसरमा आइसकेको छु र केपी ओली अनि नेपाली काङ्ग्रेसको संयुक्त सरकारले सामाजिक सञ्जाल समेतलाई मुख थुन्ने काम र यो सरकारले विरोध थेग्न नसकेको अवस्थामा 25 वर्षसम्मको, 25 लाखसम्मको सजाय अनि 5 वर्ष, 6 वर्ष, 10 वर्ष यसरी छुट्याएर जेल तोक्ने खालको मिडिया विधेयक कानुन ल्याएको कारणले गर्दाखेरि साङ्केतिक रूपमा विरोधहरू भइरहेको छ र आज धरानबाट युवाहरू स्वतःस्फूर्त रूपमा यी विरोधको लागि मानव साङ्लो तयार पारेर छातीमा प्लेकार्ड बोकेर हिँडिरहेको छ र जनता नियमन चाहिएको हो, नियन्त्रण होइन भन्ने कुरोहरू नाराहरू लेखिसकेको छ र स्वतःस्फूर्त रूपमा यसरी लागिरहेको अवस्थामा अब सम्पूर्ण मिडियाकर्मी मात्र नभइकन सर्वसाधारणलाई समेत स्मार्टफोनबाट लाइक गर्न नपाउने, सेयर गर्न नपाउने, कमेन्ट गर्न नपाउने खालको कानुन ल्याइसकेको यहाँलाई जानकारी गराउन चाहन्छु र जसको विरोधमा यति बेला धरानमा साङ्केतिक रूपमा विरोध जनाइसकेको छ। जबसम्म यो विधेयक फिर्ता हुँदैन तबसम्म निरन्तर यो विरोध जारी रहनेछ भनेर हामीलाई युवाहरूले जानकारी दिइसक्नु भएको छ। यसरी कालो पट्टी बाँधेर प्लेकार्ड बोकेर अनि हातमा तराजु बोकेर लामबद्ध रूपमा अगाडि बढिसकेको हामी देख्न सक्छौँ। यो मानव साङ्लो बनाएको छ साङ्केतिक रूपमा र अब सामाजिक सञ्जाल समेतको मुख थुन्ने भएको कारणले गर्दाखेरि सामाजिक सञ्जाल जस्तो कुरालाई समेत नेपाल सरकारले नियमनको नाममा कानुन ल्याएको छ र यो कानुनको विरोध स्वरूप यहाँनिर अगाडि बढिसकेको छ।
यो चिज चाहिँ हामीलाई पनि काम लाग्ने हो क्या।
हो। र दर्शक मित्र, तपाईँलाई मैले बारम्बार भन्दै आएको छु, यो सर्वसाधारणलाई मात्र नभइकन मिडियाकर्मीलाई समेत यसरी लेख्न नपाउने खालको कानुनहरू ल्याइसकेपछि अब राज्यले गरिएको नराम्रो काम पनि लेख्न नपाउने खालको कानुन ल्याएको छ। सर्वसाधारणले विरोध गर्ने त परे जाओस्, मिडियाकर्मीहरूले समेत राज्यको विरोध गरेर कुनै पनि समाचारहरू प्रसारण गर्न नपाउने अवस्था आइसकेको छ। र यो साङ्केतिक रूपमा गरिएको विरोधको पक्कै पनि अब देशव्यापी रूपमा विरोध हुने छ भन्ने कुरो यहाँलाई जानकारी गराउन चाहन्छु। र तपाईँले कहाँबाट कसरी हेरिदिनुहुन्छ यसलाई सक्दो सेयर गरिदिनु होला र आफ्नै स्थानबाट पनि तपाईँहरू स्वतःस्फूर्त रूपमा यो मिडिया विधेयकको विषयमा आएको कुरोहरूलाई विरोध गर्नुहोला। तपाईँले कुनै पनि भुलवश रूपमा तपाईँले लाइक पनि गर्न सक्नुहुन्न। लाइक गरेको खण्डमा पनि तपाईँलाई जेल सजाय हुन्छ। कमेन्ट त लेख्ने कुरै भएन, कमेन्ट पनि लेख्न सक्नुहुन्न, तपाईँले सेयर पनि गर्न सक्नुहुन्न। कुनै पनि व्यक्तिले सामाजिक सञ्जालमा, फेसबुकमा, टिकटकमा राखिएको कुरा राख्नेलाई त स्वतः रूपमा थुन्ने नै भयो। जसले राखेको छ, राखेको खण्डमा तपाईँले मन पर्यो लाइक गर्नुभयो, लाइक गर्दा पनि तपाईँलाई थुन्छ र तपाईँले त्यसरी गरेको खण्डमा कमेन्ट गर्नुभयो, कमेन्ट गर्दा पनि थुनिन्छ, सेयर गर्दा त झन् थुन्ने नै भयो। यस्ता खालका कानुनी प्रावधानहरू ल्याएको कारणले गर्दाखेरि धरानमा स्वतःस्फूर्त रूपमा युवाहरू यसरी विरोधको कार्यक्रमहरू गरिरहेको हामी देख्न सक्छौँ।
त्यसमा के खासियत छ भन्दा त्यो विधेयकभित्र कस्तो कानुन बन्दैछ भन्ने कुरा हो। त्यसकारणले जसरी आज सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङज्यूले जसरी पनि हामी यसलाई पारित गरेर कानुन बनाउँछौँ भनेर उहाँले भन्नुभयो, त्यसको हामी चर्को विरोध गर्न चाहन्छौँ युवाहरूले।
उहाँहरूले अहिलेको युवाहरूसँग, अहिलेको विज्ञहरूसँग बसेर सामाजिक सञ्जाललाई कुन फर्ममा लाने, कुन प्लेटफर्म अन्तर्गत कसरी लाने, तिनीहरूलाई सञ्चालन र नियमन कसरी गर्ने भन्ने कुराहरूमा नबुझिकन जसरी यो बुँदा बुँदा रूपमा उहाँहरूले आफ्नो सरकारको कमजोरी लुकाउन र राणा शासनको निरङ्कुशता लाद्नको निमित्त उहाँहरूले गर्नुभएको छ। यसको लागि सबै युवाहरू देशबाट अहिले ह्यासट्यागमा गरेको छ, ह्यासट्याग सञ्चालन भएको छ, बोल्न दे सरकार भनेर। हामी यहाँबाट भन्न चाहन्छौँ, बोल्न दे सरकार। अब हामीलाई मुख थुनेर जागिर पनि हामीलाई नदिने, हामीलाई उचित शिक्षा नदिने, स्वास्थ्य नदिने अनि हाम्रो स्वतन्त्रतामाथि अङ्कुश लगाएर बोल्न समेत नदिने कानुन हामीलाई चाहिँदैन। यसको विरुद्धमा हामी छौँ भनेर आज हामीले यो कोण सभा गरिरहेको छौँ र यो मानव साङ्लोको हाम्रो सन्देश भनेको सरकारलाई हामी युवाहरू एक छौँ। अब पनि तिमीहरू जस्तो नपढेको, 8 पासको गरेकोहरूले देशमा बनाएको कानुनमा हामी चल्नेवाला छैनौँ। हामीहरूलाई विधिको शासन चाहियो, हामीलाई विज्ञहरूको सुझाव अन्तर्गत बनेको कानुन चाहियो। बोलेकै भरमा, सेयर गरेकै भरमा, ट्रोल्स बनाएको भरमा, मिम बनाएको भरमा, कमेन्ट गरेको र सेयर गरेको र ह्यासट्याग गरेकोमा हामीलाई 5 लाख जरिवाना र 2 वर्ष कैद भनेर उहाँहरूले भन्नुभएको छ। त्यो किमार्थ स्वीकार्य हुने छैन साथीहरू। तपाईँहरूले पनि आफ्नो प्लेटफर्म सोसल मिडियाबाट तपाईँहरूले यसको बारेमा चर्को आवाज उठाउन जरुरी छ। अहिले भनेको उत्तराधुनिक युगमा छौँ हामी। हामीले देखिहाल्यौँ हाम्रो सामाजिक सञ्जालको पावर कति छ। हाम्रो हर्क साम्पाङ, बालेन, गोपी हमाल र यस्तो कुराहरू धेरैवटा राज्यले राम्रो कामहरू सामाजिक सञ्जालको मार्फतबाट गरिएको छ। सरकारले भन्दैछ, के भन्दैछ, म यहाँ पढ्न चाहन्छु। यो सामाजिक सञ्चालन ऐन विधेयकको धारा 15 को क्रम सङ्ख्या 16 मा गएर म यहाँहरूको ध्यानमा आकर्षण गर्न चाहन्छु। सामाजिक सञ्जाल प्रयोगकर्ताले पालना गर्नुपर्ने शर्त भनेर सरकारले तोकेको छ। यस दफामा सामाजिक सञ्जाल प्रयोगकर्ताले सामाजिक सञ्जाल प्रयोग गर्दा पालन गर्नुपर्ने देहायका शर्तहरू व्यवस्था गरिएको छ। कमा कसैको मान प्रतिष्ठामा आँच पुग्ने र होच्याउने नियतले अपमानजनक श्रव्य दृश्य तस्बिर ट्रोल बनाउन, गाली, बेइज्जती वा हेट स्पिच मानिने कार्य नगर्ने। अर्को स्पष्टीकरण के भएको छ भन्दा हेट स्पिच भन्नाले व्यक्ति, समूह वा समुदाय विरुद्ध हिंसा वा घृणा फैलाउने वा सामाजिक सञ्जाल बिगार्ने, सामाजिक सद्भाव बिगार्ने प्राकृतिक विषयवस्तु सामाजिक सञ्जाल post, share, comment, live stream, त्यहाँबाट report, repost, tag, hashtag mention गर्ने वा यस्तै प्रकृतिको अन्य सम्झनुपर्छ भनेर भनेको छ। खमा भनेको छ मिथ्या तथा भ्रामक सूचनाको दुष्प्रचार, सूचना तोडमोड गरी प्रसारण नगर्ने। अर्को भनेको छ प्रचलित कानुनले निषेध गरेको वस्तुको विज्ञापन तथा कारोबार नगर्ने। अब यहाँ हामीले बुझ्नुपर्ने के हो भन्दा अहिले एक्जियाटा कम्पनीले कति अरब हाम्रो नेपालको पैसाको राजस्व तिरेको छैन, यो त जग जाहेर छ, हामीलाई थाहा छ। तर यो कुरा अब हामीले स्ट्याटस मार्फत हामीले जानकारी गराउँदा सरकार त्यसको फेभरमा छ, अहिले एक्जियाटाको फेभरमा, उनले यो होइन यो गलत भनेर हामीलाई पुष्टि गराउन सक्छ। किनभने सरकार त सत्तामा पावर छ, उनीहरूसँग न्यायालय छ, उनीहरूसँग सबै कुरा भएको कारणले यसरी हामीलाई फसाएर हामीलाई कारबाही गर्ने यिनीहरूको षड्यन्त्र हो। त्यस्तै अर्को भनेको मिथ्या तथा भ्रामक सूचनाको दुष्प्रचार र तोडमोड गरी प्रसारण नगर्ने। केपी ओली हाम्रो सम्माननीय ज्यूको कम्बोडियामा लागेको, अहिले कम्बोडियाको टेलिकममा लागेको लगानी छ, स्विस ब्याङ्कमा पैसा छ भनेर भन्दैछ। यो सत्य हो, यो कुराहरू हो भनेर आउनुहुने साथीहरूलाई सरकारको त यो त फेभरमा छैन, मान्य केपी ओलीज्यूको फेभरमा पनि छैन। यो गलत हो भनेर उहाँहरूको आधिकारिक तपाईँको न्यायाधिवक्ताले भन्यो अथवा सरकारी वकिलले भन्यो भने त्यो मिथ्या भनेर उहाँहरूले भन्नेछ र हामीले त्यो साँचो हो भनेर भन्ने साथीहरूलाई पनि उहाँहरूले लगेर थुन्नेछ र जरिवाना तिराउनेछ र कारवाही गर्नेछ। हो, यस्तो खालको प्रवृत्ति नेपालमा लाद्न खोजिँदैछ। सबै युवाहरू होसियार हुन म अनुरोध गर्न चाहन्छु। त्यसै अर्को भनेको फेसबुक फेक नाम नराख्ने भन्ने कुरा यो ठिक छ, फेक अकाउन्ट नबनाउने त्यो ठिक छ, तर आफ्नो नामहरू दुईटा हुन सक्छन्। मान्य सम्मानीय ज्यूको पनि केपी शर्मा ओली छ, उहाँको खड्ग प्रसाद ओली हो। त्यसकारण उहाँहरूले यो खोजेको हो भने, उहाँहरूले अर्को नामको आइडी बनाउनु नपाउने हो भने केपी शर्मा ओलीको आइडी माथि आइडी वैध छ कि छैन, यहाँबाट म प्रश्न गर्न चाहन्छु। उनीहरू आफू चाहिँ कानुनको पालन नगर्ने, जनताहरूलाई चाहिँ कानुन पालन गराएर सिकाउने, यो हामी कदापि स्वीकार्य र किमार्थ स्वीकार्य हुने छैन। यस्तो कन्टेन्ट क्रिएटरहरूले बनाउने, जस्तै सरकारले जे कुरामा पनि अब तपाईँको यो चाहिँ इलिगल हो भनिदियो भने त सकियो, हामीसँग त त्यो अख्तियार छैन, सरकारसँग छ र यो सरकारको अख्तियारीलाई उनीहरूले दुरुपयोग गरेर जनतालाई फसाउने काम हो, युवाहरूलाई फसाउने काम हो। त्यस कारणले गरेर सोसल प्लेटफर्महरूलाई नेपालको गभर्मेन्टमा दर्ज गराउनु एउटा एकदम राम्रो काम हो, तर हाम्रो नेपाली जनताहरूले चलाउनु पाउनुपर्ने जुन फेसबुक, इन्स्टाग्राम, तपाईँको युट्युब, अरू अन्य सोसल प्लेटफर्महरू छ, त्योबाट कहिले पनि वञ्चित गर्न नपाइयोस्, नगरोस् हामीलाई। किनभने संविधानको मौलिक हकमा पनि भनेको छ आफ्नो अभिव्यक्ति स्वतन्त्रताको हक हुनेछ भनेर। आफै संविधान बनाउँदा स्वतन्त्रताको हक लेख्ने, आफै अहिले आएर आफ्नो फेभरमा भएन भनेर छिन्ने। त्यसकारण दुईटा प्रमुख पार्टीहरू बस्नु भएको छ, सत्तापक्षी र प्रतिपक्षी भन्ने खासै देखिएको छैन। अहिले मेन मेन पार्टीहरू हुनुहुन्छ, उहाँहरू बहुमतको दम्बमा यो पास गर्नुहोला, तर हामीले सबैले बुझ्नुपर्छ यो पास गरियो भने यो हामी स्वीकार्य हुँदैन, यो युवाहरूलाई स्वीकार्य हुने छैन। त्यस कारणले गर्दा यसको विरुद्धमा हामी छौँ। सम्पूर्ण विधेयक यो बिलको विरुद्धमा होइन, यसको सामाजिक सञ्जाल प्रयोगकर्ताले गर्नुपर्ने नियमहरूलाई पुनर्लेखन गरियोस् र विज्ञहरू राखेर सामाजिक सञ्जालको राखेर छलफल गरेर अनि मात्र कानुन बनाइयोस्। त्यसको हामी चौतर्फी खुलेर प्रशंसा गर्नेछौँ, अन्यथा यस्तो भयो भने हामी सहेर बस्नेवाला छैनौँ। धन्यवाद सम्पूर्णलाई, धेरै धेरै धन्यवाद। आफ्नो कुराहरू राख्न चाहनुहुन्छ भने कसैलाई आएर राखिदिनु हुन अनुरोध गर्न चाहन्छु।
जस्तै यो अहिले तपाईँले आयोजना गर्नुभएको कुन संस्थाबाट केबाट हो अलिकति भनिदिनु।
यो चाहिँ हामी सबै धरानको सचेत युवाहरू, हामी कुनै पार्टीमा पनि छैनौँ, हामी सङ्घ संस्थाहरूमा पनि छौँ होला, तर अहिले यो आन्दोलन चाहिँ हामी एकदमै निस्वार्थ रूपले धरानको युवाहरू भनेर बनेर चाहिँ हामीले गरिरहेको छौँ।
हजुरको नाम चाहिँ के हो?
मेरो नाम नवीन राई।
नवीन राई।
हजुर
यो आन्दोलनको तपाईँ।
हजुर, अहिले मेरो संयोजकत्वमा भएको छ भनौँ न। यो केही यहाँहरूको जिज्ञासा प्रश्नहरू छ भनेदेखि
यो फेरि अरू दिन पनि हुन्छ कि आज मात्रै हो?
अब सरकारले हामीले एकदमै छौँ, नेपालमा राजनीतिकसँग त्यति धेरै इन्ट्रेस्ट नराख्ने युवाहरू अब आइसकेपछि त त्यो त केही न केही त हुन्छ त्यसमा। त्यस कारणले सरकारले यो बिललाई अब नेसनल एसेम्ब्लीमा लगेर पेश गरेको छ, त्यहाँ हामी हेर्नेछौँ त्यहाँबाट कस्तो अवस्था आउँछ, त्यस पछाडि हाम्रो कार्यक्रम फर्दर एक्सनहरूलाई हामी अगाडि चाहिँ तपाईँको एक्सटेन्ड गरेर लानेछौँ।
जस्तै यो तपाईँले युवाहरूले गर्नुभयो नि, यो तपाईँहरूले धरानमा मात्रै हो कि अरूसँग समन्वय गरेर के छ, कसरी चल्दैछ?
हजुर, यो देशको विभिन्न युवाहरूले विभिन्न ठाउँमा गरिराख्नु भएको छ। सत्ता पक्षधरकै तपाईँको भातृ सङ्गठनले पनि यसको विरोध गर्नुभएको छ र अहिले चाहिँ हामीले धराने युवाहरूसँग कोअर्डिनेट गरेको छौँ। अब यो सरकारले यसलाई कमजोर रूपले लियो भने हामी नेसनल राष्ट्रिय रूपमा नै अब हामी यसलाई अगाडि लान्छौँ। अहिले चाहिँ हामी धरानको युवाहरूसँग कोअर्डिनेट छ। हुन्छ, हस्, thank you, धन्यवाद।